नमस्ते। ग्रामरको एउटा इम्पोर्टेन्ट टपिक लिएर आज आएका छौँ हामी, ट्याग क्वेसन। ट्याग क्वेसन विद्यालय तहदेखि उच्च तहसम्म आयोगको परीक्षाहरूमा लगायत विभिन्न ठाउँमा अत्यन्तै जरुरी प्रश्न हो। आज हामी ट्याग क्वेसनका सम्पूर्ण रुलहरूलाई कम्प्लिट गर्नेछौँ र यहाँ भएका जो हामी तपाईँ देख्न सक्नुहुन्छ बोर्डमा, यिनी 12वटा रुल्सहरू मैले सबै ट्याग क्वेसनको सबै चिजहरूलाई समेट्न खोजेको छु र आज हामी ट्याग क्वेसनको अपरेसन गर्नेछौँ। अब सुरु गरौँ आजको भिडियोहरू। फर्स्टमा एक्जुलरी भर्ब क्वेसन ट्याग एउटा यो पढ्दाखेरि एक्जुलरी भर्ब र मेन भर्बको आइडिया पायो भने सबैभन्दा सजिलो हुन्छ। जस्तो Kamal is my friend, यहाँ एक्जुलरी भर्ब आयो नि, एक्जुलरी भर्ब आएपछि हामी त्यसैलाई युज गर्छौँ क्वेसन ट्यागमा। इजन्ट यो पर्सन मेल भयो भने, मेल सिङ्गुलर भयो भने ही गर्ने है। हामी सिम्पलबाट जाँदैछौँ। Bimala is a nurse, isn't she? Isn't she? They are not workers. They are not workers. भन्नुहोस् के हुन्छ यसको? नेगेटिभ हुने बित्तिकै ट्याग के बन्छ? अफर्मेटिभ भइहाल्छ। Are they? यो नर्मल कुरा हो हैन, यो सिम्पल कुरा हो। हामीले यसलाई कसरी डिफाइन गरौँ? नम्बर वानलाई डिफाइन गरौँ कि एक्जुलरी भर्ब सेन्टेन्समा भयो भने त्यही एक्जुलरी भर्बबाट हामी क्वेसन ट्याग सुरु गर्छौँ। अफर्मेटिभ भए tag negative, sentence statement negative भए ट्याग अफर्मेटिभ। यो चाहिँ नर्मल भयो। अब योभन्दा अलिकति एक्जुलरी भर्ब भए त एकदमै सहज भयो। मेन भर्ब छ सेन्टेन्समा भने, मेन भर्ब छ सेन्टेन्समा भने हामी जम्मा तिनवटा अप्सन हुन्छ। के के हुन्छ होला? They learn English, they learn English. सोच्दै गर्नु होला यसको क्वेसन ट्याग के हुन्छ भन्दा she finishes her task, she finishes her task, he learned Japanese. ल अब यसमा हेर्नुहोस् त, यो तिनवटा हाम्रो यति मात्रै हुन्छ। मेन भर्बमा हामीलाई यो तीन प्रकारको मात्रै जान्दा कम्प्लिट भयो। मेन भर्बको अरू प्रब्लम पर्दैन। किन पर्दैन भन्दा या त V1 या त V5 या त V2, यो तिनवटा फर्म हुन्छ। त्यो प्रत्येक तिनवटा मेन भर्बमा हामी यता के लेख्न सक्छौँ? Do, does, do, does, did. Main verb आछ भने हामी do, does, did को प्रयोग गर्न सक्छौँ। अब यहाँ के गर्ने त भन्दा they learn V1 छ, don't they गरिदिनुहोस्, don't they होइन। सी फिनिसेस V5 छ, त्यसैले हामी डजन्ट यसमा हट्यो है, डजन्ट सी होइन। र he learned यो पास्ट छ, पास्ट फर्म छ, त्यसैले हामी डिडन्ट he गर्छौँ। ल हेर्नुहोस् त, हामी मेन भर्बवाला पनि सकियो। अब हामी पालै पालो यो प्रत्येक रुलहरूमा सिक्छौँ र यो सबै रुल सिक्यौँ भने हामी क्वेसन ट्यागमा कम्प्लिट हुनेछौँ। र यसलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, केही कुरा छुटेको छ कि होइन बिचमा ख्याल गर्नुहोला। अब हामी अझ महत्त्वपूर्ण कुरामा पुगिसकेका छौँ। ह्याभ भर्बलाई अलिकति कन्फ्युजिङ हुन्छ यो हामीलाई इक्जामहरूमा। ह्याभ भर्ब आयो सेन्टेन्समा भने कहिले एक्जुलरी भर्बको रूपमा आउँछ, कहिले मेन भर्बको रूपमा आउँछ, कहिले ह्याभमा have to आउँछ, कहिले पोजेसनको रूपमा आउँछ, कहिले पोजिटिभको रूपमा आउँछ है। यो सबैमा फरक फरक खालको क्वेसन ट्याग हुनसक्छ। हामी यो सबै हेर्नेछौँ है। Let me write some examples about the have verb. Okay. अब यो have verb auxiliary भर्बको रूपमा have verb भनेको that is the easier one है। जस्तै हामी के लेख्न सक्छौँ भने she has done her job. Try yourself please. She has done her job भनेपछि हामी यो done main verb आएको छ नि, यो has के भयो? Auxiliary verb। त्यसैले हामी के गर्छौँ यहाँ hasn't she गर्छौँ। तर she works well, मैले यहाँ have verbको रूपमा मेन verb have verbको रूपमा गर्ने हो। जस्तो हामी के गर्न सक्छौँ, she has her meal. यहाँ के हुन्छ, यो has के हो? यसले हैजले मेन भर्बको काम गरेको छ, किनभने हैजको स्पेसल मिनिङ छ क्या हामीसँग। हैजको स्पेसल मिनिङ के छ? हैज भनेको यहाँ उनले आफ्नो खाना लिन्छन्, खाना लिनु भनेको त हामी इटको विकल्पमा गर्न सक्छौँ कि यहाँ हैज भनेको इट्स हो। It is given as main verb in this sentence. अब के हुन्छ, उनले आफ्नो खाना खान्छन् हुन्छ कि, त्यो कारण यसलाई मेन भर्ब मानेर हामी के गर्ने, मेन भर्बमा त do does did हुन्छ क्यारे, त्यसैले डजन्ट गर्ने, डजन्ट सी। माथिको चाहिँ हैजन्ट सी, हैजन्ट सी होइन, यो हैजन्ट सी, यो डजन्ट सी। यो त भयो एक्जुलरी भर्ब र मेन भर्बको एउटा एउटा इक्जाम्पल। अब पोजेसन र पोजिटिभ भर्बमा धेरै स्टुडेन्टलाई झुक्क्याउँछ ट्याग क्वेसनले है। पोजेसन भनेको कस्तो भने अपनत्व भएको होइन, कुनै चिज मसँग पजेस छ, मसँग सम्बन्धित छ। जस्तै I have a mobile phone, mobile phone के हुन्छ होला? I have a mobile phone, ह्याभले के जनायो? पोजेसन जनायो, मसँग मोबाइल छ होइन। अर्थात् हामीले के बुझ्नुपर्छ भन्दा मसँग 10वटा गाई छन् होइन, मसँग यस्तो छ, मसँग प्रोपर्टी छ भन्ने आयो भने त्यो पोजेसन हुन्छ। पोजेसन भयो भने हामीले के गर्ने, त्यसलाई पोजेसन भयो भने हामीले मेन भर्बको रूपमा मान्ने त्यसलाई र डु भर्बको प्रयोग गर्ने। भनेपछि I have हुन्छ, don't I गर्ने, don't I. She has a mobile phone भन्यो भने डजन्ट सी गर्ने, she had a mobile phone भयो भने डिडन्ट सी गर्ने है।
हैन? यो पोजिसन पनि क्लियर भयो। अब पोजिटिभ भनेको, यो पोजिटिभ एउटा छुट्टै टपिक छ, हैन? पोजिटिभ भनेको प्रेरणार्थक वाक्य नेपालीमा। पोजिटिभ सेन्टेन्स भनेको जस्तो she has her mother, she has her mother wash her clothes, यस्तो भयो, हैन? अब यहाँ के गर्ने त भन्दा ह्याज के को रूपमा आएछ यहाँ? ह्याज यतापट्टि मेन भर्ब त वास छ, हैन? ह्याज के हो? पोजिटिभ भर्ब हो। यो पोजिटिभ भर्ब आयो भने पनि हामी के गर्छौँ? यसमा पनि मेन भर्बकै अनुसार गर्छौँ, डजन्ट सी गर्छौँ, डजन्ट सी। अब हामी फोरवटा एकदमै इम्पोर्टेन्ट रुल्सहरू हामीले फिनिस गरिसकेका छौँ अहिलेसम्म। अझै ह्याभको एउटा बाँकी छ। के बाँकी छ भन्दा यो ह्याभको प्रयोग माथिको बाहेक, हैन, have टूको रूपमा पनि आउँछ। Have to भनेपछि अब have to आउने भयो, ह्याज टु आउने भयो र ह्याड टु आउने भयो। यो तिनवटैमा जस्तै I have to do that, I have to do that, हैन, अथवा she had to, COMPLETE, complete it. अब यहाँनिर के हुने भयो त भन्दा यो have to र had to आयो भने पनि हामी के गर्नुपर्छ? Do does did नै गर्नुपर्छ। Can you try to make it now? ल गर्नुहोस् त। अब के हुने भयो? Have to आउने बित्तिकै यहाँ के हुने भयो? Have to भनेको B1 भयो, त्यसैले don't I गर्नु पर्यो यसमा है। मैले लेखिनँ है, भनेछु है। र had to भयो भने यो पास्ट टेन्स भयो, त्यसैले didn't see गर्नु पर्यो। सी had टुलाई didn't see. एउटा सजिलो के छ भने क्वेसन ट्यागमा पछाडि अब्जेक्टतिर के छ? नो कन्सर्न। सब्जेक्ट र भर्बसम्म थाहा पायो भने हामी क्वेसन ट्याग सजिलै गर्न सक्छौँ। रुल नम्बर 5 सम्म पनि कम्प्लिट भयो। अब 6 नम्बरको रुलमा अलि धेरै दुई चारवटा आइटम्सहरू छन्। 6 नम्बरमा धेरै कन्फ्युजन हुने गर्छ, होइन? अब हामी यसको 6 देखिको चर्चा गरौँ। यसलाई क्लिन गरौँ है, यो त अलिक हार्ड भएछ क्लिन गर्न पनि। आज हामीले अलरेडी भनिसकेका छौँ, क्वेसन ट्यागलाई अपरेसन नै गर्नेछौँ, मतलब क्वेसन ट्यागका सम्पूर्ण रुलहरू समेटिने गरी आजको क्लासमा प्रस्तुत हुन खोजेको छु। कति कडा। अब सब्जेक्टिभ प्रोनाउन भनेको के, पहिला त्यसलाई चिनौँ है। Subjective pronoun means question ट्यागमा हामीलाई चाहिने कुरा नै सब्जेक्ट हो। जहिले पनि हामी राम आयो भने उतापट्टि he जान्छ, सीता आयो भने उता सी जान्छ, the boys plural भयो भने they जान्छ। अथवा सब्जेक्ट के छ हैन, त्यो सब्जेक्टलाई हामी के गराउँछौँ, उतापट्टि प्रोनाउन गराउँछौँ हैन। सब्जेक्टलाई के गराउँछौँ, प्रोनाउन। जस्तै मेल भएपछि उता मेल भएपछि यतापट्टि he, उता फिमेल भएपछि यतापट्टि सी, प्लुरल भएपछि they हैन। मैले यो सानो कुराहरू लेखेन। र अब यो बाहेक यिनी कुराहरू अलिकति कन्फ्युज बनाउँछन्। There र वान आयो भने के गर्ने हैन? There र वान आयो भने जस्तो there is a cow भयो भने There is a cow भनेपछि isn't there, isn't there, होइन? यो अ काउ भएर इजन्ट it गर्ने होइन। यसमा सुरुमा सब्जेक्टमा दियर आउने बित्तिकै त्यो क्वेसन ट्यागमा पनि के जान्छ? दियरै जान्छ, एकदमै कन्फर्म यो दियर र वानमा। अर्को वान छ यस्तै rule, one loves to enjoy, यहाँ कसैले पनि इन्जोय गर्न मन पराउँछ भन्ने मिनिङ भयो है। अब यस्तो वान लभ्स टु इन्जोय, अब हामीलाई कन्फ्युज हुनसक्छ, वान आयो भने उता दे गर्ने होइन, होइन? There र वान आयो भने there र वान नै जान्छ उतापट्टि सब्जेक्टमा पनि। के गर्ने त अब? लभ्सको त डजन्ट भयो होइन, doesn't one, doesn't one, isn't there. There र वानको पनि क्लियर भयो। र अर्को छ एभ्री, एनी, नो, नन। मैले यसलाई सर्टकटमा लेखेको, यसलाई के बुझ्नु होला भने every one, everybody, any one, anybody, no one, nobody र नन। यो भयो भने यस्ता सब्जेक्ट आयो भने, यो सबै सब्जेक्ट के आयो भने के गर्ने भन्ने गर्न लाग्छौँ हामी है। यस्तो आयो भने के गर्ने? उतापट्टि यो सबैको दे हुन्छ है। Every one, everybody, any one, anybody, no one, nobody र त्यो नन एक्लै आउँछ। जस्तै अब हामी every one is ready, अब के गर्ने होला यसको ट्याग? Don't be confuse. यहाँ धेरै धेरै विद्यार्थीहरू कन्फ्युज हुने देखिन्छ यसमा। किन कन्फ्युज हुन्छ भने यो सबै every one, everybody, any one, anybody, some one, somebody, यहाँ सम पनि छुट्या रहेछ है यसमा, सम वान, समबडी होइन, यिनी सबैले सिङ्गुलर भर्ब लिन्छ। प्लिज रिमेम्बर, जस्तै every one is ready, some one is ready, somebody is ready, यस्तो यहाँ सिङ्गुलर भर्ब लाग्छ। तर सेन्टेन्समा सिङ्गुलर लागे पनि ट्यागमा चाहिँ प्लुरल हुन्छ। यो अलिकति कन्फ्युजन टाइपको किन हुन्छ, म यसलाई यसरी भन्छु है, म यसरी बुझाउँछु। Someone, somebody, everyone, everybody, anyone, anybody, no one, nobody आयो भने यतापट्टि सब्जेक्ट चाहिँ के जान्छ? दे जान्छ। अब हामीलाई क्लियर भयो, किनभने यो एभ्री वान भनेको ही हो कि सी हो, we don't know होइन, त्यसैले दे जान्छ। अब देसँग इजन्ट दे त भएन, देसँग के सुहाउँछ? इज यहाँ भए पनि यो देसँग सुइटेबल हुने भर्ब आर लेख्छ, आरन्ट दे। बस यो चाहिँ योसँग यो खालको रुल लागु हुन्छ। म यसमा यो अफर्मेटिभ भयो, म अर्को एउटा नेगेटिभ सेन्टेन्स गराउँछु है। Nobody likes to stay here है, nobody likes to stay here. अब यसमा के गर्ने? मैले अघि भने जस्तै नोबडी आउने बित्तिकै उता के हुन्छ? दे भइहाल्छ होइन। अनि उता दे भएपछि अब यहाँ हुनुपर्ने के हो? नोबडी लाइक्स हो है। यहाँ हुनुपर्ने के हो? V5 हो। V5सँग के लाग्थ्यो? डज लाग्थ्यो होइन। V5सँग डज लाग्थ्यो, तर देसँग के हुने भयो? डज नभएर do they हुने भयो। सो किन don't they भएन? यहाँनिर फेरि अर्को कन्फ्युजन छ। किन भएन भन्दा नोबडी आफैमा नेगेटिभ छ, negative statement equal to affirmative Tag. So this number is also clear है। The next thing, अब these, those, few, many आएपछि के गर्ने त? These, those आयो भने एउटा सेन्टेन्स लेखिहालौँ है। These are mine, ठिक छ। अब यो यतापट्टि हामीलाई चाहिँ यो आर छ नि, आर भए त आरन्ट भइहाल्यो होइन, आरन्ट भइहाल्यो। अनि दिसको उता प्रोनाउन के जान्छ? दे जान्छ है। यसमा क्लियर हुनुहोस् है। जस्तै these आयो सब्जेक्टमा, those आयो सब्जेक्टमा, फ्यु आयो सब्जेक्टमा, मेनी आयो भने सबैमा के हुन्छ? दे नै हुन्छ। सबैमा के हुन्छ? दे हुन्छ। र अब अर्को छ सब्जेक्टिभ केसकै कुरा हो। समथिङ, नथिङ, एभ्रिथिङ, यस्तो थिङवाला मैले यहाँ समथिङ मात्रै लेखेँ सर्टकटमा। समथिङ, नथिङ, एनिथिङ, एभ्रिथिङ थिङवाला आएको र दिस र द्याट आयो भने हामी जहिले पनि के गर्छौँ? इट गर्छौँ। मैले अलिकति छिटो गएँ कि यसलाई रिपिट गरेर हेर्नुभयो भने मलाई लाग्छ सबै कुराहरू यसमा समेटिएको छ। एउटा इक्जाम्पल दिउँ। Something is wrong, के हुन्छ होला? यो इजन्ट त हामी थाहा पाइहाल्यौँ। हेर्नुहोस् है, सम वान, समबडी, यस्तो नो नो बडीमा पो दे हुने हो, तर थिङ भनेपछि त वस्तु भयो होइन। वस्तु हुने बित्तिकै के हुन्छ? इट हुन्छ के यता इट भएपछि अब यो इजन्ट हुने भयो, इजन्ट it. तर नथिङ is रङ भइदिएमा के हुन्थ्यो? नथिङ is रङ भइदिए भए होइन, नथिङ is रङ भएको भए is it हुन्थ्यो। यो नेगेटिभ भएको हुनाले यसलाई अफर्मेटिभ बनाएको मात्रै हो है। अहिले हामीले यो सक्यौँ। अब यसमा दिस र द्याट भयो भने उता इट जान्छ है। जस्तो this is a marker भनेपछि के हुन्छ? ट्याग बनाउनुहोस् त। हो, isn't it. That is a window, what's the tag? Isn't that. Good, isn't that. यसरी यो यहाँसम्मको कम्प्लिट भयो। अब रह्यो imperative sentence. Can you tell me what is imperative sentence? ल एकछिन सोचेर भन्नुहोस् त, इम्पेरेटिभ भनेको कस्तो सेन्टेन्स हो? Yes, you are right. Imperative भनेको त्यो सेन्टेन्स हो जो भर्बबाट स्टार्ट हुन्छ। भर्बबाट स्टार्ट भनेको नेपालीमा के भन्छ? आज्ञार्थक वाक्य। What is it called? आज्ञार्थक वाक्य भन्छ इम्पेरेटिभलाई, होइन? Example, can you give me some examples? Anything, any sentence started by verb. जस्तो go away भन्यो, ल go away भन्यो, भिजिट मी भन्यो होइन, visit me, go away, consult the doctor. मैले अहिले यति लेखेँ तिनवटा सेन्टेन्स। जति भए पनि हामी के हुन्छ यो इम्पेरेटिभ भनेको ए भिजिट भर्ब हो, गो भर्ब हो, कन्सल्ट भर्ब हो होइन। Let me से, मलाई भन्न दिनुहोस् भनेको यो लेट पनि के हो? भर्ब हो। यो जम्मैको क्वेसन ट्याग सेम हुन्छ।
Can you tell me के हुन्छ होला? यो सबैको क्वेसन चाहिँ एउटै हुन्छ। यस, तपाईँले सायद ठिक सोच्नु भएको होला। के हुने भयो त? मलाई भेट्नुहोस् भनेपछि भेट्नुहुन्छ र भने त्यहाँ यो लुकेको छ कि यसमा, यसको सब्जेक्टमा के लुकेको छ? यो लुकेको छ। त्यसैले मलाई भेट्नुहोस्, भेट्नुहुन्छ र will you हुन्छ, will you. यहाँ पनि will you, यसमा पनि will you, will you, यसमा पनि will you, हैन? यो इम्पेरेटिभ वाला क्लियर। अब रह्यो नम्बर 8 को लेट्स। अब लेट त इम्पेरेटिभ भयो, त्यसैले हामीले will यूतिर राख्यौँ, होइन? अब लेट्स आयो भने के गर्ने त? Let's play, होइन? अब के हुन्छ होला? Let us play. अब के हुन्छ होला? ल यो दुईवटा चिजलाई एकछिन आइडिया लगाउनुहोस् त। Let's play Nepali meaning बुझौँ, we are never confuse है। नेपालीमा अर्थ बुझ्यौँ भने यसमा कुनै कन्फ्युज छैन। लेट्स भनेको हामी छ त्यसभित्र, let's play खेल्न जाउँ भने हो, जानेको हो, म पनि हो, होइन, तपाईँ पनि हो, हामी भनेपछि यहाँभित्र उही लुकेको छ कि। अब यहाँ आफै हेर्नुहोस् न, यी माथिभित्र यु लुकेको भएर will you भयो, होइन? तर we लुकेको भएर वीसँग त सल हुन्छ, हामी स्याल पनि भन्छौँ, होइन? सल we. ल हेर्नुहोस् त, लेट्ससँग के हुने रहेछ? Shall we. Let us play, यसमा के हुन्छ? यसमा पनि सल we गरौँ? नो, यसमा सल we नगरौँ। किन नगरौँ भन्दा यो पो लेट्स हामी खेल्न जाउँ भने हो, तर यो हामी खेल्न जाउँ भने होइन, यो त फेरि के भयो? Let us play, हामीलाई खेल्न दिनुहोस् भनेर उही फेरि के गरेको? आज्ञा मागेको, के अनुमति मागेको, let us play. त्यसैले यसमा चाहिँ will you हुन्छ फेरि, अर्थात् लेट्ससँग मात्रै सल we, अरू भर्बबाट सुरु भएको सबैसँग के गर्ने? Will you गर्ने। That's finish. 9 नम्बरमा छ, मैले त्यो अगाडि राख्नु पर्थ्यो, ठिक छ, यहाँ पछाडि राखेँ किनभने यो त्यति धेरै जटिल होइन, तैपनि कन्फ्युज बनाउँछ कहिलेकाहीँ। I am not भन्यो है, I am not भन्यो भने I am not farmer भन्यो होइन, के गर्ने होला थाहा छ? एमआई गर्ने कि, सरी एमआई गर्ने। यो I am नटको एमआई भयो किनभने यहाँ एक्जुलेरी भर्ब के छ? एमआई छ। अब I am a farmer भन्यो भने के गर्ने? एमन्ट आई गर्ने? नो, यहाँनिर नगर्ने, किन एमन्ट भन्ने त्यो कन्ट्र्याक्सन फर्म छ नि, सर्टकट फर्म, त्यो चाहिँ मिल्दैन। त्यसैले यसमा चाहिँ यसको अरू कुनै रुल छैन। I am मात्रै भयो भने आरन्ट आई गर्ने कि, यति मात्रै। I am भयो भने आरन्ट आई गर्ने, बस यो यति मात्रै हो, यसमा अरू समस्या पर्दैन। अब हामीलाई नआत्तिनु होला। अब एकदमै महत्त्वपूर्ण तीनवटा रुलहरू छन्। एउटा एपोस्ट्रोफी डी वाला है, एउटा एपोस्ट्रोफी डी वाला, अर्को एपोस्ट्रोफी एस वाला, अर्को एपोस्ट्रोफी, अर्को अल र अल is र अल आर वाला, हैन? यो तीन थरी। पहिला फर्स्टमा एपोस्ट्रोफी डी को सिकौँ। Can you guess what are differences between these apostrophes? के फरक होला एपोस्ट्रोफीमा, के के काइन्ड्सहरू हैन, चेन्जहरू हुन सक्छन्?
यसमा म एक दुईटा इक्जाम्पल लेखिहालौँ है त। I'd like to play. ल, मैले यति गरेँ। She'd should enjoy her holiday है। एपोस्ट्रोफी डी हो है, मैले एपोस्ट्रोफी एस गरेँ। Should enjoy her holiday. यो दुईवटा सीड प्रोनाउन्सिएसन गर्दा सर्टकटलाई सिड आइड मात्रै गर्छन् है। PLAYED, played cricket. ल, यो तिनवटामा गेस गर्नुहोस् त के के हुनसक्छ यसमा। Yes, I think you have guess right. यो इजी छ। कसरी इजी छ भने यो एपोस्ट्रोफी डी का पछाडि भब आउँछ हैन, त्यो भबमा चाहिँ या त V1 आउँछ या त V3 आउँछ हैन। यो दुईटा मध्ये अर्को अप्सन छैन। जस्तो यहाँ V1 आयो, यहाँ पनि V1 आयो, तर थर्ड सेन्टेन्समा के आयो? V3 आयो। अब एकदमै सजिलो भन्न सकिन्छ, वुडसँग V1 हुन्छ। अब यहाँनिर लेखौँ WOULD, वुडसँग भब 1 हुन्छ जहिले पनि वुड पछाडि हैन, can could shall should will would पछाडि। तर ह्याड पछाडि के लाग्छ? बस यही कुराको, यो कुराको चाहिँ टेन्सको छ नि रुलहरू, त्यो थाहा पाउनुहोस् भइहाल्छ। यहाँ के छ? V1 छ। V1 हुने बित्तिकै यो वुड हुने भयो हैन। यहाँ पनि के छ? V1 छ। V1 हुने बित्तिकै त्यो पनि वुड भयो, तर यहाँ V3 छ। V3 त ह्याडसँग मात्रै हुन्छ। सो स्योर अब के हुने भयो त भन्दा हामी यसलाई लेखौँ, वुडन्ट I हुन्छ यो, WOULD and wouldn't I. सेकेन्डमा पनि के हुन्छ? Wouldn't I, wouldn't I. र अब थर्डमा के हुने भयो? यो त ह्याड हुनुपर्छ, V3 छ, त्यसैले यहाँ के हुन्छ? ह्याडन्ट, ए माथिको त्यो सी हो है, subject SSE she, hadn't she. बस यसरी यो V1 र V3 को आधारमा एउटा भयो। ह्याडको अझ बाँकी छ है। के बाँकी होला? या त V1 र V3 आएको छुट्याउने। अब कहिलेकाहीँ V1 र V3 नभइकन यस्तो हुन्छ। कस्तो हुन्छ? He'd better go, he'd rather go. Now let's make it clear, हैन? यसलाई क्लियर गरौँ। कसरी क्लियर गरौँ भन्दा यसमा दुवैमा गो गो V1 V1 छ। यसबाट यो माथिको भनाइ अनुसार के हुन्छ? V1 भएपछि वुड हुन पर्ने, तर यो अरूभन्दा फरक छ। नझुक्किनु होला। फरक कसरी थाहा पाउने? बेटर र रादर आएको हुन्छ यसमा। के आएको हुन्छ? बेटर र रादर। बेटर आउने बित्तिकै त्यो ह्याड हुन्छ, रादर आउने बित्तिकै त्यो वुड हुन्छ। त्यसैले यसलाई मैले यसरी चाहिँ सम्झिन सम्झाउन कोसिस गर्छु। ह्याड बेटर, वुड रादर, यो चाहिँ कण्ठ गर्नु होला भइहाल्छ। अझ सजिलो के हुन्छ? Had better, would rather, had better, would rather, किनभने बेटरसँगको त्यो एपोस्ट्रोफी ह्याडै हो र रादरसँगको त्यो एपोस्ट्रोफीको डीको अर्थ उडै हुन्छ। त्यसैले अब सजिलो भयो, यो ह्याडन्ट ही भयो हैन। माथिको के भयो? ह्याडन्ट ही, तलको के भयो? वुडन्ट ही भयो। ल, यसरी एपोस्ट्रोफी डी को पनि सकियो। अब एकदम थोरै छ यो एपोस्ट्रोफी एस को वाला है, एपोस्ट्रोफी एस वाला म यो यसलाई क्लियर गर्छु। एपोस्ट्रोफी एस को एउटा सेन्टेन्स सोच्नुहोस् त। एपोस्ट्रोफी एस को तपाईँ सेन्टेन्स सोच्दै गर्नुभयो होला। म एक दुईटा सेन्टेन्स लेख्छु। She's learning, मैले यति लेखेँ होइन, she's learning होइन। अर्को she's learned है। Ram's father works hard. ल त यसमा यो तिनवटामा हेरौँ है। यो she's learning, यो एपोस्ट्रोफी एस को अर्थ के हुन सक्छ? या त इज हुन्छ या त ह्याज हुन्छ है। एपोस्ट्रोफी एस को अर्थ या त इज हुन्छ या त ह्याज हुन्छ या त अफ हुन्छ। हेर्नुहोस् है, तिनवटा अप्सन छन्। सी is learning, यो भी फोरसँग त इजै लाग्ने हो, त्यसैले हाम्रो के हुने भयो? इजन्ट सी भयो। अनि यो भी थ्रीसँग के लाग्छ? इज त लाग्दैन, सी ह्याज लर्न त लाग्छ, उनले सिकेकी छन् होइन। त्यसैले यहाँ के हुने भयो? ह्याजन्ट सी। अब यो राम्स फादर वर्क्स हार्डमा यो राम्सको अर्थ के हुन्छ? Is no, has no, किनभने भर्ब त यता छ नि त, मेन भर्ब एक्लै आउँछ होइन। रामको बुवा, यहाँ एपोस्ट्रोफी एसको अर्थ के रहेछ? अफ रहेछ, यसमा नझुक्किनु होला। त्यसैले यहाँ वर्क्स छ, यो वर्क्सको आधारमा मेन भर्ब मान्ने हो यो वर्क्सलाई, यो फरक इक्जाम्पल छ यहाँ। यहाँ के हुने भयो? डजन्ट ही, रामको बुवा भएपछि ही हुने भयो होइन। राम्स मदर भइदिया भए के हुन्थ्यो? एकछिन है, राम्स मदर भइदिएको भए रामको, यो राम देख्ने बित्तिकै हामी ही गराउन खोज्छौँ, तर रामको मदर हो नि त सब्जेक्ट त। रामकी आमा भएको हुनाले यहाँ हिको ठाउँमा के हुने भयो? सी हुने भयो है। ओके, अब हामी लास्टमा छौँ, फाइनलमा छौँ। अल इज र अल आर, अलसँग इज पनि हुन्छ, अलसँग आर पनि हुन्छ है। अल इज राइट, यसको क्वेसन ट्याग के हुन्छ? अल आर राइट, यसको क्वेसन ट्याग के हुन्छ है? यो दुईवटा सेन्टेन्सहरू उस्तै लागे पनि ग्रामेटिकल मिस्टेक छ कि जस्तो लाग्न सक्छ, त्यस्तो होइन। यो अल इज राइट भनेको सब ठिक छ, यो न्युज अल भन्नाले समाचार ठिक छ भन्ने अर्थ मानिन्छ, त्यसैले यहाँ सिङ्गुलर भयो।
तर अल आर राइट भन्नाले यहाँ व्यक्तिहरू, सबै मान्छेहरू होइन, सबै चिजहरू भन्नेको अल आर राइट। यहाँ चाहिँ यसले प्लुरल जनायो, यहाँ यसले सिङ्गुलर जनायो। त्यसैले अल इज राइटको ठाउँमा इजन्ट इट, इजन्ट इट, तर अल आर राइटको ठाउँमा आरन्ट दे, होइन। Thank you so much for participating actively in today's lesson, होइन। यसमा यदि कुनै चिजहरू छुटेको भए, मैले चाहिँ समेट्न कोसिस गरेको छु, छुटेको भए कमेन्टमा चाहिँ यो चिज छुटेको रहेछ भन्नुहोला। आजको क्लास यति। Thank you so much.